अब सासु बुहारीको त ठुलै नै युद्ध जत्तिकै बनाएको। बुवाले पनि फोन गर्नुभएको थियो, छिटो आऊ, काम कुरोहरू छ भन्नुभएको थियो। अब बुहारी भएपछि ए बुहारी भएर नजाने भन्ने, यो भन्ने, त्यो भन्ने, यी चोरी फस्टाइरहेछ यो काठमाडौँ भ्यालीमा के भएको हो है। म के त्यही भएर मैले सासूको फोन पनि उठाइनँ है। उहाँहरूले मलाई आफ्नो ठाउँमा राख्न जान्नु भएन, मैले उहाँहरूलाई आफ्नो ठाउँमा राख्न नजानेको हुनसक्छ होइन। जे हो सासूले पनि मलाई फोन गर्नुभयो हो। अनि त्यसपछि म चाहिँ जाँदिनँ। अनि प्लस अर्को नजानुको रिजन चाहिँ के पनि छ भने मेरो एउटा देउता मान्ने भएपछि यो मान्छेबाट नेगेटिभ भाइब्स आइरहेछ मलाई भन्ने चाहिँ थाहा हुने रहेछ जस्तो पनि फिल हुन्छ। आउँदा त कठङ्ग्रेर कामेर कस्तो गर्छ भने झन् होइन। अब हेला गरे नि मै नराम्रो भएर हेला गरेको होला, त्यही पनि हेला गरेको छ होइन। वाद विवाद भएपछि मान्छेको कत्रो कत्रो सम्पत्ति त लिन्छ भने जा अब यो युट्युब च्यानल भन्ने ठुलो कुरा भएन। पनि जाडोमा कुखुराको सुप मिठै हुन्छ होइन, अर्डर गर्नु होला। अब चाहिँ त्यो च्यानल चाहिँ हिमेश मेघा अफिसियल चाहिँ हुँदैन, जे छ एज it is ठिक छ। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ अब तपाईँहरूले सोधेकै प्रश्नहरूमध्येका केही प्रश्नहरूको जवाफहरू पनि दिन मन लागेको छ। अनि त्यही दिनमा चाहिँ माइसा चाहिँ उता सुर्खेत जाने भन्ने कुरा पनि छ। माइसा र हिमेश नेउपाने सर चाहिँ सुर्खेत जाने भन्ने कुरा छ। अब अस्ति नै हो भनेको त जाने कि नजाने हो है, अनि त्यो विषयमा नि कुरा गरौँ। अब म त जान्न होला, अब किन नजाने भन्ने विषयमा नि कुरा गरौँ होइन। अब किन जानु भन्ने विषयमा नि कुरा गरौँ, किन जान्न म भन्ने विषयमा नि कुरा गरौँ है। अनि आउनु त्यही अब के के हुन्छ त्यही त्यही विषयमै कुरा गरौँ न। अनि सुरुमा चाहिँ म के भन्न चाहन्छु भने सुरुमा एकदम फर्स्टमा चाहिँ अब हो च्यानल सुरु गर्दाखेरि हिमेश मेघा भनेर चाहिँ च्यानल सुरु गरेको थियौँ होइन। अब अहिले चाहिँ अब हिमेश मेघा भनेर छैन, मेघा केसी मात्रै छ। बिच पिरियडदेखि धेरै पनि भएको छैन, 6 महिना जति भयो होला मैले त्यो च्यानल, 6-7 महिना बढी भयो, त्यति नै भयो होला मैले त्यो च्यानलको नाम चेन्ज गरेँ, मेघा केसी बनाएँ। किनभने किन बनाएँ भनेर नि तपाईँहरू सबैलाई थाहा छँदैछ, सँगै बसिन्न कि डिभोर्स हुन्छ कि जस्तो कुरा थियो, त्यही भएर मैले चेन्ज गरेँ। प्लस अनि हिमेश सरले पनि आफ्नो गरिसक्नु भएको थियो, उतातिर आफ्नै च्यानल हिमेश नेउपाने खोलेर गरिसक्नु भएको थियो। त्यो हिसाबले पनि मैले पनि अब ए आशै मारेर म उहाँले त खोले छुट्टेको एक हप्तामै गएर आफ्नै उता हिमेश नेउपाने भन्ने च्यानलहरू बनाइसक्नु भएको थियो, युट्युब च्यानल। अनि मलाई लाग्यो, म धेरै पर्खेको पनि हो, अनि मलाई लाग्यो ए म मात्रै कति पर्खिनु होइन भनेर मैले पनि मेघा केसी त्यही जुन चाहिँ हिमेश मेघा थियो, मेरै रहरले खोलेको, मेरै इच्छाले खोलेको च्यानल थियो, मै भ्लगिङ गर्छु भनेर मलाई नै धेरै रहर लागेर खोलेको च्यानल थियो। अनि त्यसलाई पनि अनि त्यसपछि चाहिँ के अरे मैले पनि अब उता त्यस्तो देखेपछि आफ्नै च्यानल देखेपछि मैले पनि त्यसलाई पनि मेघा केसी नै बनाएँ होइन। त्यो ठुलो कुरा भएन। वाद विवाद भएपछि मान्छेको कत्रो कत्रो सम्पत्ति त लिन्छ भने जा अब यो युट्युब च्यानल भन्ने ठुलो कुरा भएन। फेरि सम्झिने हो भने यसमै ठुलो कुरा पनि छ, कमाएर खाने बाटो नै यही हो होइन, यहीँबाट हो पहिल्यैदेखि। त्यही भएर सम्झिने हो भने यो ठुलो कुरा पनि छ फेरि यसमा होइन। त्यही भएर ठुलो कुरा होइन, अब अलिकति चिनिएको फेस भएर नयाँ च्यानल खोल्दा पनि ठुलो कुरा थिएन, त्यही पनि अब पुरानो चलिरहेको भयो, मेरै चाहना इच्छाले चलेको भएर मैले राखेँ त्यो च्यानल होइन। अनि त्यो च्यानल मैले राखेँ, अनि त्यो च्यानल राखेँ, कसरी चेन्ज गरेँ सबै भने। अब त्यही च्यानल चाहिँ मेघा केसी हुन्छ कि हुँदैन भन्ने कुरा, हिमेश मेघा अफिसियल हुन्छ कि हुँदैन भन्ने कुरा। अब चाहिँ त्यो च्यानल चाहिँ हिमेश मेघा अफिसियल चाहिँ हुँदैन, जे छ एज it is ठिक छ। किनभने हिमेश सरको पनि आफ्नै काम गरिराख्नु भएको छ, उहाँ पनि होइन, हिमेश नेउपाने भनेर काम गरिराख्नु भएको छ आफ्नै प्राइभेट च्यानल बनाएर भने अब त्यसलाई फेरि हिमेश मेघा किन बनाइराख्नु पर्यो, एज it is ठिक, त्यत्तिकै ठिक छ। अब हिमेश भनेको पनि मेघै हो, मेघा भनेको पनि हिमेशै हो, सबैलाई थाहा, हेर्ने हामीलाई माया गर्ने सबैलाई थाहा छ यो कुरा होइन। अनि त्यही भएर चाहिँ च्यानलको नाम चाहिँ मैले चेन्ज गर्दिनँ, जस्तो छ मेघा केसी त्यो नै ठिक छ। हिमेश सरको आफ्नै छ, त्यो त उहाँ आफ्नै गर्नुभएको छ, एकदम राम्रो छ, ठिक छ होइन। हिमेश सर र माइसा छोरी चाहिँ घर जाने कुरा छ, घर जाने कुरा त अस्ति नैदेखि नै हो, अब छिटै नै जाने कुरा छ। हिमेश सर र के अरे छोरी चाहिँ जानुहुन्छ है, म चाहिँ घर जाँदिनँ।
किनभने एक त के हिसाबले जानु, के मनले जानु, के रूपले जानु, के रङ देखाएर जानु, मलाई जान पनि मन छैन। सिरियसली मनदेखि नै भएको कुरा म मनदेखि नै भन्छु, म आफैलाई जान मन छैन। अनि फेरि ए बुहारी भएर नजाने भन्ने, यो भन्ने त्यो भन्ने भन्नु होला, त्यो त अभियसली आउँछ कुरा होइन, नजाने भन्ने, यो भन्ने त्यो भन्ने, यो नै यस्ती हो भन्ने कुराहरू आउँछ होइन। अनि यो नै यस्ती हो नजाने भन्ने कुरामा चाहिँ मलाई मनै छैन, मनैदेखि मलाई जानै मन छैन। गल्ती पनि मैले नै गरेको हो नि त, लाइभमा आएर भित्र दबिएर बस्नुपर्नेमा हो खास है। नेपाली समाज र सोसाइटी अनुसार मैले चाहिँ बाहिर आएर बोलेँ नि त, त्यो नराम्रो भयो। अब जे भयो नि घरको कुरा बोलिदिएँ होइन, त्यो नराम्रो भयो। अनि त्यही भएर पनि त्यो आफै लज्जित छु क्या म, त्यो जान मन छैन मलाई है त्यो कुराले, त्यही भएर म चाहिँ जाँदिनँ। अनि प्लस अर्को नजानुको रिजन चाहिँ के पनि छ भने मेरो
नमस्कार सबैलाई, तपाईहरु सबैलाई कस्तो छ? आज म तपाईहरुलाई एउटा अद्भुत एपको बारेमा बताउन गइरहेको छु, जहाँ तपाई घरमै बसेर सजिलै पैसा कमाउन सक्नुहुनेछ। तपाईले केवल गेम खेल्नुपर्ने र पैसा कमाउन थाल्नुहुनेछ। यो एप 1xBet हो र सुरु गर्नका लागि तपाईले मेरो प्रोमो कोड र मैले कमेन्टमा पिन गरेको लिंक प्रयोग गरेर रजिस्टर गर्नुपर्नेछ। यदि तपाई मेरो प्रोमो कोड प्रयोग गरेर रजिस्टर गर्नुहुन्छ भने तपाईलाई 50,000 NPR bonus प्राप्त हुनेछ र के कुरा तपाई प्रतीक्षा गर्दै हुनुहुन्छ? छिट्टै जानुहोस्, अहिले रजिस्टर गर्नुहोस् र गेम खेलेर पैसा कमाउन थाल्नुहोस्।
मेरो काली छ घरमा है, अनि उसलाई एक्लै छोडेर पनि कसरी जाने, अब भित्रै बिस्तारामा ब्ल्याङ्केटमा लुडुपुडु पारेर सुताउने कुकुरलाई बाहिर छोडेर जाडो महिना गर्मी भए त बरु जहाँ पनि सुत्छ जहाँ पनि छोडिदिउँ भन्ने हुने। अब अरूको घरमा छोडौँ भने पनि जाडोको महिना छ, सबैलाई कुकुर मनपर्छ भन्ने छैन नि त, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, मन नपर्न पनि पाउँछ, त्यो पनि स्वाभाविकै छ। किनभने कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन, राम्रो लाग्दैन मलाई कुकुर मन पर्दैन भन्न पनि पाउँछ। अनि त्यही भएर चाहिँ अब कालुलाई कहाँ छोडेर जाने भन्ने हुन्छ जाडोमा बाहिर त बिचरा एकछिन बेलुका ढिला आउँदा त कठङ्ग्रिएर कामेर कस्तो गर्छ भने झन् अब बाहिर उ गरेर त कामै छैन, बाहिर बस्ने गरी त्यसलाई अरूकोमा छोडेर जान त सकिँदैन होइन, भित्रै सुताउनु पर्छ, फेरि जाडोले कठङ्ग्रिएर मर्ला। हुन त भुसिया कुकुरै हो, भुसिया कुकुर अब जाडो पचाउँछ, एडप्सन गर्छ भनेर भन्छ, एडजस्टमेन्ट अडप्सन भन्छ, तर ऊ भुसिया भए पनि बच्चैदेखि घरमा पालेको हो क्या, त्यही भएर उसको लागि पनि सोच्नुपर्छ, ऊ पनि बच्चा जस्तै नै हो होइन। त्यही त कुकुरलाई एकदमै माया गर्ने मान्छे होइन, त्यही पनि ऊ पनि बच्चा जस्तै नै हो, त्यही भएर उसको लागि सोचेर पनि म जान्न। फेरि यहाँ अर्को कुरा के आउला, के अरे बोलाएनन् कि क्या हो घरतिरबाट भनेर आउला होइन, इग्नोर गरे क्या हो, हेला गरे क्या हो मेघालाई, मेघा जान्न भनिन् भनेर भन्नु होला। अब त्यो इग्नोर गरेको हेला गरेको पनि होइन, मलाई गाडी आयो, हेला पनि कसैले कसैलाई गरेको छैन। अब हेला गरे नि मै नराम्रो भएर हेला गरेको होला, त्यही पनि हेला गरेको छ होइन। मलाई फोन पनि आएको हो कहिले आउने भनेर, हिजो बुवाले पनि फोन गर्नुभएको थियो, छिटो आऊ काम कुरोहरू छ भन्नुभएको थियो। अब बुहारी भएपछि अब त्यही त हो, सघाउने काम कुरो भने हुन्छ। अनि त्यसपछि मम्मीले पनि फोन गर्नुभएको थियो। अब सासु बुहारीको त ठुलै नै युद्ध जत्तिकै बनाएको मैले मिडियामा आएर होइन, अनि त्यही भएर मलाई चाहिँ उठाउन मन लागेन है। मलाई सासु आमाले नि फोन गर्नुभएको थियो, कहिले हो अस्तितिर हो कि अस्ति बेलुका जस्तो लाग्छ मलाई, अस्ति हो कि त्यसको अघिल्लो दिन हो, जे हो सासूले पनि मलाई फोन गर्नुभयो हो। अनि त्यसपछि मलाई आफैलाई उठाउन मन लागेन, मैले उठाइनँ, मैले उठाउँदै उठाइनँ। अब मैले गलत गरेँ कि राइट गरेँ है, अब म आफैलाई थाहा छैन मैले के गरेँ भनेर। अब मलाई चाहिँ त्यही लाग्छ, मैले नउठाउनुको रिजन चाहिँ ए के भनेर उठाउनु, भन्नु नभन्नु भनेकै हो होइन। अनि अब भनेपछि अब भन्नु नभन्नु भन्दा पनि जे थियो त्यही फ्याक्ट मलाई लागेको कुरा मैले भनेको हो होइन। अनि त्यो किन उठाउनु, के उठाएर के भन्नु, के भनेर बोल्नु भनेर म आफै अकमकेँ। त्यही भएर मैले सासूको फोन पनि उठाइनँ है, सासू मम्मीको। अनि त्यसपछि बुवाको चाहिँ हिजो हिमेश सरकोमा आउँदाखेरि लारे म भाँडा मोल्दै थिएँ, अनि लारे भनेर दिएको, अनि के भनेको बुवा बोल्ने अरे भने, अनि आउने होइन आऊ तिमीहरू कहिले आउने, छिट्टै नै आऊ, 12-13 गते नै के के छ भनेर भन्नुभयो। अनि त्यही हो, खाना खायो, सन्चै छौ भनेर नर्मली बोल्नुभयो। अनि म पनि त्यसरी नै बोलेँ होइन। अब त्यही हो, फेरि त्यही कुरामा भने मैले, घरबाट बोलाएनन् भन्ने कुरामा बोलाउनु भएको हो। तर अब फेरि अर्को कुरा, कालीसँगै अर्को कुरा, चोरको बिगबिगी छ। हेर्नु अहिले यति चोरी फस्टाइरहेछ यो काठमाडौँ भ्यालीमा, के भएको हो है? जता हेऱ्यो चोर, जता हेऱ्यो चोर्यो, जता हेऱ्यो चोर्यो भन्ने। अनि त्यसपछि हाम्रो एरियामा चाहिँ अब बाक्लो बस्ती पनि छैन नि त, त्यही भएर यहाँनिर पनि चोर अलि अस्तिसम्म त लाग्थ्यो, अहिले त लागेको छैन। यता पनि लाग्छ लाग्न त चोर, किनभने बाक्लो बस्ती छैन। अनि त्यही भएर पनि चोर चाहिँ यता पनि लाग्छ, लाग्छ है, नलाग्ने होइन। हामी यहाँ सर्नु केही दिन अगाडि नै एउटा तल बस्ने भाइको बिचरा आज साइकल किनेर भोलिदेखि पठाओमा जान्छु भनेको भाइको फुट पठाओमा, अनि किनेकै राति साइकल चोरिदियो। बिहान आउँदा त दिदी साइकलै चोरिदियो नि मेरो भने। त्यस्तो उठा सुकाएको लुगाधरि चोरेर लान्छ कि यहाँनिर। त्यही भएर मलाई बाहिर लुगा सुकाउँदा चोर्दैन तिम्रो भन्नुहुन्छ कतिले, खोइ मेरो त चोरेको हुँदैन। फेरि हामी अब बारदलीमै हुन्छ नि त प्रायः हिमेश सर र म, अनि हेरिरहेको छौँ, त्यही भएर पनि नचोरेको होला होइन। अनि त्यही भएर चोरको बिगबिगी छ। अनि यो चोरको बिगबिगीले गरे नै घर एक्लै छोडेर जान मिल्दैन होइन। अब रेन्टेड होमै भए पनि, फ्ल्याटै भए पनि एउटा यो घर हो होइन। त्यसैले पनि अझै यो एरियामा अलिक बढी छ क्या। यहाँ साइरनहरू चाहिँ, इमर्जेन्सी साइरनहरू त राखेको छ होइन, त्यही पनि अब बिगबिगी धेरै छ नि, त्यो मन डराउँछ, मन आत्तिन्छ। त्यो कुराले पनि उहाँ के भयो होला, ला के भयो होला भनिराख्नुभन्दा अब यहाँ नबस्ने। अनि त्यसपछि अब सबैलाई थाहा छ कुखुरा पनि पालिरहेछौँ, कुखुरा पनि हाम्रो अनलाइन व्यापार हुन्छ भनेर। अब दुई चारवटा कुखुराको भालेहरू पनि छ, गइ नसकेको, आजको आजै लौ भनेर त गइहाल्दैन। अब तपाईँलाई पनि कुखुराको भालेहरू चाहिएको छ भने प्लिज कृपया अर्डर गर्नु होला होइन। अनि कुखुराको भालेहरू पनि छ, जाडोमा कुखुराको सुप मिठै हुन्छ होइन, अर्डर गर्नु होला। अब त्यो कुखुराको भालेहरूलाई पनि दाना पानी त दिनै पर्यो, पालेर मात्रै भएन। अब त्यो त्यत्रो एक हप्तासम्म 6-7 दिनसम्म अब त्यो कुखुरालाई कसलाई छोड हेरिदेऊ भन्नु, कसले हेरिदिन्छ होइन। अनि त्यही हो, कसै सबैको आफ्नै काम हुन्छ, कसले हेरिदिन्छ भन्दा पनि सबै हाम्रो साथीहरू त सबै बिजी के, आफन्त इष्टमित्र सबै आफ्नो आफ्नो अब अफिस गोइङ अफिस जाने, अनि त्यसपछि सबै अब आफ्नो आफ्नो ठाउँमा काम गर्ने भएको भएर म्याक्सिमम् प्राय इष्टमित्र आफन्तहरू पनि बिजी नै हुन्छ। अब छोड्ने भनेको लक्ष्मी दिदीकोमा हो कुकुरलाई, अस्ति दसैँमा पनि त्यही छोडेको। लक्ष्मी दिदी पनि एकदमै बिजी हुनुहुन्छ अहिले, रेस्टुरेन्ट अब मारामार एकदमै बिजी, त्यही माथि दुईवटा बच्चा, उसलाई पकाउ खुवाउ, सिङ्गो घर सम्हाल, अनि उहाँलाई नि ऊ छ होइन साथीभाइमा चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अब कुखुराको लागि, कुकुरको लागि अनि यिनीहरूको लागि चाहिँ नजाने भएँ। अब जाउँला नि, के छ र, नमरे बाँचे के भन्छ नि, दैवले साँचे होइन, जाउँला के छ र। अनि यसो हेर्दाखेरि त मरिन्छ कि क्या हो जस्तो पनि लाग्छ कि, धेरै बिरामी भइराख्दाखेरि त त्यो पनि मनमा आउने क्या साथीहरू मलाई। अब तपाईँहरूलाई आउँछ नै, म त एकदम बिरामी हुन्छु, फेरि राति हुने के, प्राय 3 दिन भइसक्यो है म एकदमै बिरामी जस्तो पनि भइरहेको। त्यही भएर चाहिँ अनि म चाहिँ बिरामी हुँदा अझ आत्तिने व्यक्ति नै हो है। त्यही भएर म चाहिँ यति नै भन्छु साथीहरू है, सबैजनालाई चाहिँ माया गरिदिनु भएको छ, माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला मेघा दिदीलाई सधैँ चाहिँ। र मलाई सासु ससुराले नि हेला गरेका छैनन्, सायद उहाँहरूले मलाई आफ्नो ठाउँमा राख्न जान्नु भएन, मैले उहाँहरूलाई आफ्नो ठाउँमा राख्न नजानेको हुनसक्छ होइन। त्यो कुरालाई नै लिएर हो, मैले जे भने भने, मैले गल्ती गरेँ होइन, त्यो कुरालाई नै यहीँ एन्ड गरेर अगाडि बढाऊँ होइन। जिन्दगीमा उहाँहरूले पनि मलाई हात दिनुभएको छ होइन, आऊ घर भनेर नराम्रो केही पनि भन्नुभएको छैन होइन। त्यही भएर उहाँहरूलाई नि केही नभनौँ है, अब म पनि मान्छे हो, मलाई पनि केही नभनौँ होइन। मलाई त आजकल झन् धेरै माया नै गरिदिनु भएको छ, माया नै गर्नुहुन्छ, सपोर्टै गर्नुहुन्छ होइन। हिमेश सरसँग त्यस्तो भएदेखि त स्ट्रङ वुमन भन्नुहुन्छ होइन। म अहिले फिल गर्छु रियल्ली I was strong जस्तो लाग्छ कि त्यो पिरियडमा है। अब कति कुराहरू सम्हाल्नु पर्थ्यो के एउटा महिलाले, छोरी सम्हाल, सानो थियो 1.5 वर्षको, उसलाई सम्हाल, उसलाई खुवाऊ, उसलाई पिलाऊ, एक्लै एक्लै एक्लैले गर्थेँ कि म। त्यो मसँग बस्ने सुरु सुरुमा त त्यही एकजना बहिनी थियो, उसले गर्यो। त्यसपछि पनि अर्को बहिनी आयो उसको, उसले पनि गर्यो गर्न त, तर उनीहरू बिहान 9 बजे स्कुल गएर बेलुका 5 बजे आउँथ्यो। के गर्नु सबै मैले, मेरो छोरीको 3 बजे बिदा हुन्थ्यो होइन, यति धेरै सबैले स्ट्रङ, you're strong भनेको र त्यहीँदेखि नै मलाई सपोर्ट, धेरै माया गर्न थाल्नुभयो मेघा दिदी चाहिँ। र आशा रियल्ली एकदमै हार्डवर्किङ, मनको सफा रहेछ भनेर मलाई पनि लाग्छ त्यस्तो है। एकैछिनमा मन पग्लिहाल्छ क्या म भनेको, आफू आधी पेट खाएर पनि अरूलाई दिउँ बाँडेर भन्ने मान्छे चाहिँ हो जस्तो लाग्छ कि मलाई पर्सनली, त्यति चाहिँ मैले बुझेको छु होइन। अनि त्यही भएर अनि त्यहाँदेखि नै माया गर्नुहुन्छ, माया गरिदिइराख्नु भएको छ। सो यदि भन्दै माया गर्नु होला भन्दै आजको भिडियोलाई जति सक्दो सेयर गर्नु होला। मलाई पनि केही नभन्नु होला, हिमेशलाई पनि केही नभन्नु होला, मेरो सासू ससुरालाई पनि केही नभन्नु होला। जुन गल्ती मैले गरेँ होइन, भन्नै मन छ भने बरु मलाई भन्नु होला, फेरि के के भन्नु होला होइन। त्यही भएर सबै आफ्नो ठाउँमा सबै राम्रो, राम्रो आँखाले हेऱ्यो भने सबै राम्रो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यही भएर म धेरै धार्मिक कुराहरू सुन्छु, म नचाहिँदो कुरै सुन्न म सुन्दिनँ। मलाई टेन्सन भयो भने म मोबाइल खोलेर धार्मिक कुराहरू लाउँछु, त्यतैतिर दिमाग डाइभर्ट गर्न खोज्छु होइन। नेगेटिभ पिपल, नेगेटिभ मान्छेहरूलाई चाहिँ म अभोइड गर्न खोज्छु कि एकदमै धेरै होइन। एकदम नेगेटिभ भाइब्स आउँछ नि जो मान्छेहरूबाट, खेदो खन्ने हुन्छ नि, त्यस्तोबाट चाहिँ म एकदम टाढा भाग्न, एकदम त्यो नेगेटिभ भाइब्स आउने बित्तिकै म पन्चिन खोज्छु। मलाई मुख पनि हेर्न मन लाग्दैन क्या। त्यो मान्छेको एउटा देउता मान्ने भएपछि यो मान्छेबाट नेगेटिभ भाइब्स आइरहेछ मलाई भन्ने चाहिँ थाहा हुने रहेछ जस्तो पनि फिल हुन्छ। र यति भन्दै do not forget to subscribe my YouTube channel. Stay healthy, stay positive. सबैको राम्रो सोच्नु है, आफ्नो पनि राम्रो सोच्नु। आफूले आफैलाई म राम्रो छु भनेन भने कसैले पनि तिमी राम्रो छौ भन्दैन होइन। तर आफूले आफैलाई राम्रो भन्नुपर्छ। त्यही भएर I am the best भन्ने गर्नु जहिले पनि। त्यति भन्दै सबैजनालाई bye bye, thank you so much.